नमस्कार, welcome to the Fifth Corner. Fifth कर्नरको यो अङ्कमा आज हामी सरकारले 2082 कार्तिक 19मा ल्याएको स्टार्टअप लोन पोलिसीको बारेमा कुरा गर्न गइरहेका छौँ। सरकारले यसै साता ल्याएको स्टार्टअप पोलिसीमा कुल 73 करोड बराबरको लोन दिने कुरा राखेको छ, जस अन्तर्गत 5 क्षेत्रका 19वटा उद्यमहरूलाई लोन दिने सरकारको निर्णय छ। ती 5 क्षेत्र रहेका छन्: कृषि, वन तथा उत्पादनमूलक क्षेत्र, सूचना प्रविधि तथा डिजिटल क्षेत्र, पूर्वाधार तथा यातायात क्षेत्र, सामाजिक सेवा तथा पर्यटन क्षेत्र र परम्परागत तथा स्थानीय क्षेत्र। यस अन्तर्गत रहेका 19वटा उद्यमले चाहिँ यो कर्जाको लागि आह्वान दिन पाउनेछन्। कर्जा 5 वर्षको लागि रहनेछ, 3% ब्याजमा रहनेछ भने 5 लाखदेखि 20 लाखसम्म कर्जा पाउनेछन्। तर कर्जा पाउनुको लागि प्रारम्भिक सूची बनाइसकेपछि आइडिआई अन्तर्गत सबैले प्रेजेन्टेसन दिनुपर्नेछ र प्रेजेन्टेसनको इभ्यालुएसनको आधारमा कति कर्जा पाउने या नपाउने भन्ने निर्णय हुनेछ। यो कर्जा पाउनुको लागि प्राइभेट फर्म, प्रोप्राइटरसिप फर्म या कोअपरेटिभ फर्म या साझेदारी फर्मले चाहिँ उद्योगमा दर्ता भएको हुनुपर्नेछ। स्थानीय तहमा, वडामा, घरेलुमा या फेरि सङ्घीय तहमा चाहिँ उद्योग विभागमा चाहिँ दर्ता भएको हुनुपर्नेछ। यो लोन लिनुको लागि कम्पनी दर्ता, नवीकरणको कागज, PAN, tax clearance, audit report र सम्बन्धित मानिसको नागरिकता र नेपाल सरकारका कुनै पनि संस्थाहरूबाट स्टार्टअप लोन नलिएको स्वघोषणा गर्नुपर्नेछ र यो लोनको लागि चाहिँ कुनै पनि धितो आवश्यक पर्ने हुँदैन। नेपाल सरकारले आगामी माघसम्ममा झन्डै 400 प्लस उद्यमीहरूलाई यो कर्जा प्रदान गर्ने कुरा अगाडि राखेको छ र उक्त कर्जा पाउनुको लागि नेपालको सरकारी ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अगाडि सारिएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्क अन्तर्गत कर्जा पाइनेछ। अब हामी कुरा गरौँ यो कर्जाको केही च्यालेन्जेसहरू र यसमा चाहिँ हुन सक्ने सम्भावित समस्या या कठिनाइहरू, जसमा सबैभन्दा पहिला ब्युरोक्रेटिक डिले हुनसक्छ। त्यो चाहिँ कस्तो भन्दा योभन्दा अगाडिको समयमा हेर्ने हो भने पोहोर साल चाहिँ झन्डै 1 वर्ष लागेको थियो यो लोन प्रवाह गर्न। तथापि सरकारले यो साल चाहिँ 3 महिनाभित्रै लोन प्रवाह गर्ने भन्ने आश्वासन दिएको छ। सेकेन्ड भनेको एकदमै रिमोट क्षेत्रको युथहरूले यो लोन सम्बन्धी त्यति थाहा नपाएको र जुन यो 21 दिनको समय छ यो समयमा थाहा पाएर सबै डकुमेन्ट कलेक्सन गरेर एप्लिकेसन दिन पनि उहाँलाई एक किसिमको समस्या हुने देखिन्छ, जुन चाहिँ केही लामो गरिदिएको खण्डमा सहज हुने थियो। र तेस्रो भनेको केवल एउटा मात्रै ब्याङ्क यो लोनको लागि लिस्टिङ भएको छ, जुन चाहिँ आरबिबी हामीले कुरा गऱ्यौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क। यससँगै अरू दुईटा ब्याङ्क, नेपाल ब्याङ्क र एडिबिएलले पनि यसमा साझेदारीको भूमिका यदि निभाउन सक्यो भने धेरै से धेरै उद्यमीहरूलाई फाइदा हुने थियो। र त्यस्तै अर्को कुरा भनेको यसको इभ्यालुएसन यदि ट्रान्सप्यारेन्ट र एकदमै एकाउन्टेबल रिस्पोन्सिबल वेमा भयो भने सक्षम र राम्रो उद्यमीले चाहिँ यसमा लोन पाउने छन् र यसमा केही किसिमको समस्याहरू देखियो भने यसप्रतिको विश्वास पनि जनताहरूमा घट्न सक्छ। र अन्तिममा हामी कुरा गरौँ रिकमेन्डेसनको, जस अन्तर्गत सरकारले जुन यसको डकुमेन्टेसन प्रक्रिया छ त्यसलाई चाहिँ केही सिम्प्लिफाई गरेको खण्डमा धेरै से धेरै मानिसहरूलाई चाहिँ एप्लिकेसन दिन सजिलो हुनेछ। र हुन त सरकारले यसमा फिजिकली र डिजिटली एप्लिकेसन गर्ने भनेर भनेको छ, तर त्यो जुन हाम्रो समय छ त्यो समय पनि छोटो र धेरै डकुमेन्टहरू मागेको कारणले गर्दाखेरि डकुमेन्ट अपुग हुने र पाउनुपर्ने मान्छेले नपनि पाउने हुन सक्दछ। सेकेन्ड रहेको छ जसमा भन्नै पर्ने कुरामा चाहिँ यसको मेन्टरिङ पार्ट, किन भन्दा लोन मात्रै दिने भन्दा पनि कसरी लोन लिन र त्यसको प्रयोग गर्न सजिलो हुन्छ, सकिन्छ भन्ने एक किसिमको ज्ञान चाहिँ उद्यमीहरूलाई दियो भने उहाँहरूलाई एक किसिमको अवेरनेस डेभलप भएर भोलिको दिनमा त्यो कर्जा लिन मात्रै नभएर त्यसको प्रोपर युज, त्यसको रिपेमेन्टमा पनि हेल्प पुग्ने थियो। अर्को कुरा भनेको चाहिँ सरकारले गर्नु नै पर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ टाइमली इभ्यालुएसन। प्रोपरली लोनहरू चाहिँ युज भएको छ कि छैन र रिपेमेन्टहरू टाइममा भएको छ कि छैन त्यसको इभ्यालुएसन चाहिँ टाइमली इन्सपेक्सन या इभ्यालुएसन राम्रोसँग भएको खण्डमा भविष्यका लोनहरूमा पनि एक किसिमको मानिसहरूको अट्र्याक्सन र क्रेडिबिलिटी पनि बढ्न सक्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यस अवसरलाई तपाईँले एउटा सुनौलो अवसरको रूपमा लिई सरकारले भने बमोजिम आवेदन दिनुहुनेछ र सरकारलाई सहयोग गर्नुहुनेछ देश निर्माणको लागि भन्दै आफ्नो आजको इन्फर्मेसन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।